नमस्ते। देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने तमाम दर्शक महानुभावमा 2081 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सौता परिवार। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। एकदमै रमाइलोसँग यो दसैँ मनाउनु होला भन्न चाहन्छौँ। र यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो पनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि दसैँ एकदमै रमाइलोसँग मनाउनु होला। टाढाको यात्रा छ भने राम्रोसँग जानुहोला, सबैजना घर परिवार जम्मा हुनुहोला भन्न चाहन्छु। दसैँको मासु भात खाँदै टीका लगाउँदै सौता सिरियल हेर्न नबिर्सिनु होला, किनकि टीकाको भोलिपल्ट आएको छ यो एपिसोड। हजुरहरू पाहुना लाग्न जानुभएको छ होला, फेरि पनि थोरै समय निकालेर हेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ए आमा,
किन कराएको?
यति मासुले पुग्छ त या आज?
पुगिहाल्छ नि, यहाँ रत्ती कलेजोहरू पनि भुट्दैछन्, कतिले खाइन्छ र?
खै यो त 1 किलो जति मात्रै देख्छु म त।
हेर यसको आँखा, नपुगे छँदैछ, फेरि टुक्र्याउला न।
ल ल ल, कराई बसाल्नु, कराई बसाल्नु, म कति टाइम लाग्दैन काट्न।
बाहिर बस्दो त कराउनु कराई अहिले हो त बसाले।
अनि बाबु रोहिते, त कति वर्षमा विदेशबाट आइस् नि?
अङ्कल, म 4 वर्षमा विदेशबाट आएको अहिले।
ए रोहित, तँ त हेर्दा हेर्दै अस्ट्रेलिया पुगेर आइस्, आफू त त्यही खाडीसम्म पनि पुग्न सकिएन, जिन्दगीमा केही प्रगति गर्न सकिएन हो।
ल कस्तो कुरा गरेको, दुई दुईटा भाउजू बिहे गरेर रहेछस् त, अनि तँलाई त्योभन्दा ठुलो प्रगति के चाहियो त?
हेर्न फेरि यसले मलाई खसालेर बोलेको।
ठिकै त भन्यो नि रोहितले, तैँले र रोहितले सँगै पढेका एउटै स्कुल। अब ऊ अस्ट्रेलिया गएर कति पैसा कमाएर यति राम्रो भएर आइसक्यो, तँ अँगारे भने लखर लखर हिँड्ने, दुई दुईटा स्वास्नी बटुल्ने, त्यही त गरिस् तैँले प्रगति।
मैले जिस्काएर भनेको काकी, दुई दुईजना बिहे गरे पनि त मिलाएर राखेका रहेछन्।
ठिक भनिस् रोहित तैँले, यसले त एकदम मिलाएर राखेको छ नि।
त्यो त मलाई यहाँ आउने बित्तिकै थाहा पाएको थिएँ नि, कतिको मिलाएर राखेको रहेछ भन्ने कुरो। गफ गर्दा गर्दै समय बितेको पत्तै भएन, रात पनि परिसक्यो। म त जान्छु है काका काकी।
कहाँ जाने कुरा गर्दैछ, भित्र खाना पकाउँदैछन् बुहारीहरू, खाना खाएर जाने।
खाना त घरमै मम्मीले पकाएर राख्नुभएको छ होला, फेरि पर्खिरहनुहुन्छ, साँझ पनि धेरै भइसक्यो।
रोहित, तेरो घरमा भातै पाकेको छैन, मासु नै छैन त कहाँ भने हो र? अब यहाँ भाउजूहरूले पकाइसकेछन्, बल्ल बल्ल यत्रो वर्षपछि आएको, त्यो पनि दसैँको दिन। चार गाँस तातो खाएर जा पो भने त। आमाले भातै पकाएको छैन होला, तिमीहरूलाई चामलै छैन होला त कहाँ भने हो र?
पहिला पहिला त 7 दिन 7 रात यही घरमा बस्थिस् त, के अस्ट्रेलिया गएपछि सबै बिर्सिस? खाएर जा भनेपछि त खाएर जानु नि खुरुक्क, ठुलो मान्छे पल्टिन्छ।
नुन चाहिँ अलिक कम राख, अलिक म कम कम खान्छु, हुन त बोलचाल नभएको मान्छेसँग।
आफै हाले भइहाल्थ्यो नि अघि नै सिकाउनु भन्दा।
आमा, मदन, मासु पाएको है, आउनु खाना खानु।
मैले पकाएँ भने नि भइहाल्छ नि।
बढी नबोल है, मुख च्यातिनु नपर्ला नि फेरि।
कसले? अलि सानो स्वरले बोल। मुख च्याताउन त्यही मुख चलाउनु त आउँछ नि, हात चलाउनु आउने होइन।
अरे त्यही आगोमा अनुहार डढाइन्छ नि खान्छस्।
कसलाई? तँलाई चाहिँ डढाइदिन्छु नि अहिले म फेरि।
रिस नउठ नि फेरि मलाई।
हिजोको बिर्सिस? आँखा फुटाइदिन्छु अनि थाहा हुन्छ।
त बढी नै हुन थालिछस् के?
को चाहिँ भएको? को चाहिँ बढी भएको? किन भित्र मासु पकाउन लागेको छ भन्न पारेर आएको यहाँ? थाल्ले एउटा।
ल्याउँदिनँ, तैँले भने पनि म ल्याउँछु।
किन यहाँ थच्या त? थाल्ले भने पानी नि सार्ने होइन कि? नाटक पारेर यहाँ पकाउनु लाग्यो भन्न पारेर बसेको। कस्तो कस्तो मान्छे नि जन्मिया हुन्छ।
भिनाजु, अक्षता मुछेर तयारी बनाएँ मैले, ल लगाइदिनु होला।
ल ठिक छ। ल भाइ, अब यो सालीलाई भाइले पहिला टिका लगाइदिउँ, त्यसपछि मैले भाइलाई र सालीलाई टिका लगाइदिन्छु, अनि छोरछोरीको पालो आउँछ।
हस्,
हुन्छ, त्यसै गरौँ न त।
हस् हस्, ल लगाइदिनुहोस्।
हात धोएर लाउँ कि लगाइदिइहाल्नु? होइन म चाहिँ भने हजुरले किन धुनु पर्ला र?
ल लगाइदिनु लगाइदिनु।
अलि चिसो पानी भए।
यहीँ राखेको भइहाल्यो नि, किन उचाल्न पर्यो हौ?
अलि अप्ठ्यारो हुन्छ कि भनेर।
अझै जान्नुहुन्न क्या फेरि।
सजिलोसँग लगाइदिनु।
आशीर्वाद दिनु है धेरै भिनाजु, भनिदिनु है।
ल जयन्ती जयन्ती मङ्गला काली भद्रकाली कपालिनी माता दुर्गा
आफ्नो बुढीलाई आशीर्वाद दिनु जाने छ, भाइलाई सिकाउनु पर्दैन।
दुर्गाको प्रसाद। लु दाइ मलाई टिको लगाइदिनु। अब तपाईँ त खाली निधार हुनुभयो।
होइन, अब म लगाइदिन्छु भाइलाई सालीलाई दुवैजनालाई म लगाइदिन्छु।
यहीँ राखेर मिलिहाल्छ नि।
अनि यहाँ सजिलो हुन्छ कि नानी, त्यसले गर्दा।
ए ल हुन्छ हुन्छ।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भवानीको प्रसादले रोगव्याध नलाओस्, आँटे सोचेका काम सब पूर्ण होस्, सबले मान्ने गुन्ने व्यक्ति होस् भाइ।
लु आशीर्वाद भने यसरी पो दिने हो त।
बुद्धुलाई केही थाहा छैन क्या,
लु त है।
ल दाइ
भगवतीको प्रसादले लगाइदिएको।
ए भाइले के अब बल्ल बल्ल भेटे आफ्नै भाइ है।
नमस्कार।
ए लु खै
ल अब तिम्रो पालो आयो, तिमी बस ल, ठिकै छ, यहीँबाट हुन्छ।
हुन्छ
यता बस्छु म यहाँ बसौँ।
ठिक छ ठिक छ।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भवानीको प्रसादले रोगव्याध नलाओस्, आँट्या सोचेको कुरो पूर्ण होस्, सबले मान्ने गुन्ने व्यक्ति हुन्, कसैको आश गर्न नपरोस्। मेरो आशीर्वाद यति छ है साली नानी। ल पहिला पैसा लिउँ अनि खुसी हुन्छ, अनि त्यसपछि चाहिँ
हुन्छ नि, पैसा पो खुसी हुन्छ भिनाजु।
ल अब चाहिँ
किन हाँसेको हो त्यस्तो?
भिनाजु
किन हाँसेको त्यस्तो?
छोरा बुहारी सबैलाई लाउनु पऱ्यो अब हामी
यहाँ हालौँ।
त्यसले राखेको पनि
अहिले यहाँ राखौँ ल। अब छोराछोरीहरूकै पालो आयो अब, होइन त भाइ?
आयो नि त, को आउँछ पहिला? पहिला छोरा लगाइदिनु पऱ्यो।
नभए त्यही छोरा बुहारीलाई अब लाउनु पऱ्यो नि त।
छोरालाई
ल आऊ।
लु मलाई लगाइदिनु अब।
कान्छो कता गयो?
जेठो छोरो कान्छो कता गयो?
कान्छो आइपुग्यो त।
टिकै लाउनु सुरु गरिसके।
ऊ यहाँ बस्ने यता
कहाँ गएर बसेको त चाहिँ? खालि मोबाइल चलाएर बस्छ, टिका लाउनु सुरु भइसक्यो, बोलाउनु बोलाउनु आउँदैन।
यसलाई के दसैँ के तिहार मोबाइलमा भइहाल्छ नि।
ए यस्तो टिका कति
अब टिका लगाइदिने होइन त, यो सायदको टिका ए दाजुभाइ पालो पालो लगाइदिनु त पहिला जेठोबाट है त।
सायद जेठो लगाउनु पऱ्यो नि पहिला।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः।
लाइन लगाइदिनु न।
तिनैजनालाई लगाइदिने त होला नि है।
नवदुर्गे भगवान्ले रक्षा गर्नु, आँटा सोचा पूर्ण होस्, खुसी र रमाइलो देखिरहनु पाऊँ हामीले।
भिनाजु यसपालि त हजुरले भने जस्तै भएको छ हाम्रो घरमा, एकदम धेरै खुसी छौँ सबैजना, हाँसी खुसी यस्तो रमाइलो गरी दसैँ हामीले पहिलोचोटि होला सायद है छोरो।
मलाई पनि खुसी लाग्यो।
बिहे गरेपछि नि,
छोरा बुहारी हो
बिहे गरेपछि त हो त,
अगाडि त खुसी थियौँ नि,
ल
होइन, छोरा बुहारी सबै मिलेको देख्न पाउँदा सबैले राम्रो यहाँ मिले
कहिले खुसी हुनु तपाईँ पनि त्यस्तै हो,
ल ठुलो बुवा, ल बुवा,
होइन, भाग्यमान होस् बाबु।
भाग्यमा
ल आमा।
भाग्यमानी हुनु मेरो छोरा। लक्ष्मी अब तिमी आऊ न, तिम्रो पालो आयो।
पैसा त हजार हजार रहेछ नि।
हो नि त बाबु। ल अलि राम्रो ल। ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः।
आँटेको सोचेको पुगोस्, मेरो बुहारीको जहिले नि यस्तै उज्यालो शिर देख्न पाऊँ।
श्री नवदुर्गे भगवान्ले रक्षा गर्नु, आँटा सुजा पुग्नुहोस्,
सबै नाकभरि लगाइदिएँ।
ज्ञानी हुनु, ज्ञानी छन् अझै ज्ञानी हुनु,
हरेक कुरामा अगाडि बढुन्,
पुगी पनि राखेको छ।
रोग व्याध नलाओस्, अनि माथि बढ्दै जाउन्,
योभन्दा झन् एकदम राम्रो पुग्दै जाओस्।
तिनजनाको
ल
सबभन्दा बढी मलाई माया गर्नु।
आशीर्वाद।
उन्नति प्रगति हुँदै जाओस्, सबभन्दा ठुलो कुरा। ल जेठी बुहारीलाई
आजसम्म एकदम राम्रो छ, झन् राम्रो हुँदै जाओस्।
दक्षिणा चाहिँ म दिन्छु है।
ल दक्षिणा भाइले
दसैँको त लाउने जमरा पो हो त झपक्क पारेर।
हो नि,
अघि नै बाना नभनेको मान्यौ न, जमरा मुठा मुठा पारेको
के भन ल ल भाग्यमानी हुनु, ज्ञानी हुनु।
भयो ल भाइ भयो नानी,
ल अब मुना आऊ,
आइए नि बा बस्नु।
कान्छी भएपछि कान्छीकै पालो आउँछ पछि क्या,
मेरो पालै आएन के?
तिम्रो अहिले आइहाल्छ नि छोरा।
त कान्छो होस् नि त।
अब पालो आउँछ नि बाबु।
अब भाउजू पछि तिम्रो पालो।
ल सुरु गरौँ त अब है। ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भगवानको प्रसादले रोग व्याध आँटा सोचा पूर्ण होस्,
ज्ञानी हुनु, ज्ञानी भएको छिन् अझै ज्ञानी हुनु, धेरै बुझकी छिन् बुझकी हुनु अझै।
योभन्दा चार भागको ज्ञानी एकदम
धनी। ल भाइले दक्षिणा दिनु
तिमीले दिनुपर्छ।
लाउनु दक्षिणा नि पर्छ।
ल कान्छी बुहारीलाई अब माया गरेर।
पर्छ नि।
ल
होइन ल भाइ, भाग्यमानी हुनु।
होइन पर्दैन भने कुनामा मलाई दिनु।
नमस्कार।
दिन्छु। ए हजार हजार रुपियाँ पो।
अनि
यो हात कि समाउन सक्छु मैले?
ल खै म समाउँछु ल।
सकिसक्यो।
अब
ल अब कान्छा आइज।
बिस्तारो समारा
ल यता
छोरा पाला है। ल बस बाबु,
एकदमसँगले होइन,
कान्छो छोरालाई धेरै नै
मोबाइल कहाँ राखेर आयो छोरो? तिमीलाई त
यही छ।
ल सुरु गरौँ ल, लगाइदिउँ बाबु।
मोबाइल भयो अरू केही चाहिँदैन। अलि होला अब
अहिलेको जमानामा मोबाइल बाहेक के चाहियो?
अलि यता
ल
छोरालाई नि कपाल काट भने पनि मान्दैन।
हाँसी खुसी भएर बाँचेको देख्नु पाऊँ बाबु, हाम्रो आशीर्वाद यही छ।
योभन्दा धेरै एकदम ज्ञानी बुझ्ने हुनु, बाबाआमालाई
बुझ्ने छ मेरो छोरो, धेरै बुझ्ने छ, धेरै ज्ञानी छ।
पाल्नु एकदम राम्रो हुनु।
भयो चामल सकिन्छ अहिले।
सकिँदैन नि बाबा, तिमीलाई भोकै नराखे भन मैले, चामल सके पनि। ल मेरो छोरालाई
अब छोरोलाई त के 1000 दिनु 100 दिनु के हो,
त्यो त्यस्तो नि हुन्छ।
सबैलाई बराबर गर्नु रिसाइहाल्छ नि फेरि, कान्छो छोरा झन् हेला गरेर हुन्छ।
अँ त्यही त
अनि त
हेप्ने
ल भाइ बराबर गरौँ।
ए अब छोरै होस् ल नि त, ल
छोरालाई हेप्ने 2000 दिनुपर्ने।
ल त्यसले झन् राइट कान्छो हो नि त जे भयो।
ज्ञान।
मानि हुनु। यो फेरि सयको छोपेको छ भन्ला नि, फेरि हेर्ने राम्रोसँग।
ल भाग्यमान होस् बाबु।
ल खै त्यसलाई बाउ पनि बच्चा जस्तो।
मलाई चाहिँदैन।
अब के गर्नु, घरभरि सन्तान त थिए नि, अहिले अब लिटिक्क दुईजना सासु बुहारी भए, न दसैँ आउँछ न तिहार आउँछ। ओइ तेरो ध्यान कहाँ पुगेको छ? अब यो घरमा तँ र म बाहेक कोही पनि छैन। अहिलेसम्म मैले फलाखिरहेको तँलाई नै सुनाउनलाई हो। अनि त टिका लाउने होइन?
मनमनी सरापी सरापी लगाइदिनु खोजेको टिका के लाउनु?
अब आज दसैँको दिन तँलाई किन सराप्नु पर्यो? आइज यता, म टिका लगाइदिन्छु।
लु लु छिटो गरेर लगाइदिनु, माइती पनि जानु छ।
अब कति न टाढाको माइती भए जस्तो रात दिन त्यहीँ पानी लिन गए जस्तो फुत्त फुत्त गएको छ, कति हतार गर्नुपर्छ माइती जानलाई। अब के गर्नु, चोथाले मुखै लागे पनि मेरो छोराले गल्ती गरेर बे गरेर ल्याइहाल्यो, टिका त लगाइदिनै पर्यो नि, फेरि तेरो घरमा टिका नि लगाइदिएनन् भनेर मेरो इज्जत जाला।
आशिक दिनु के आशिक? यही हो आशिक?
अब अघि पछि जे जस्तो भए पनि दसैँको टिकाको दिन हो, टिका त लगाइदिनै पर्यो। अब सासूसँग मुखमुखै नलाग्नु, फलानीकी बुहारी कस्ती भनेर मेरो इज्जत जाने काम नगर्नु। घर गरेर खानु, हुन त घर गरेर के खान्तिर, रात र दिन सासूसँग मुखमुखै लाग्छ। अब टिका त लगाइदिइहालेँ, ल जमरा। अब यो दुईटा पैसा छ, अब तँलाई के दिनु, तैँले चाहिँ मलाई दिनुपर्ने हो, यो चाहिँ मैले तँलाई दक्षिणा दिनँ। अब अहिले हाम्रो समाजमा हाम्रो चलन चल्तीमा सासूको खुट्टा ढोग्ने चलन छ। ल किन टुल्ला परेर हेरिराखेको छेस्, ढोग्न।
कसैको नभएको चलन।
ल अब भाग्यमानी नहुनु भन्नु त भन्नै भएन, खुट्टासम्म ढोगिसकेस्, भाग्यमानी हुनु।
दर्शन बाबु बस यहाँ, दर्शन बस यहाँ बस बाबु, त्यहाँ त्यो छोड्दो उता आमा।
ठुलो बुवा ठुली गरे।
ए हस् दर्शन बस। ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भवानीको प्रसादले रक्षा कल्याण गर्नुहोस्, आँट्या सोच्या पुगोस्, सधैँ हाँसेको र प्रगति उन्नति गरेर देख्न पाऊँ है त बाबु।
जारो भयो बाबु।
हस् हुन्छ।
ल भाइ बहिनी भयो बाबु। ल ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भवानीको प्रसादले रोगव्याध नर आँट्या सोच्या पुगोस्, उन्नति प्रगति भएको देखिरहन पाऊँ।
ल त है नानी।
हस् बुवा।
ए यसो गरौँ बाबु।
ए हामीलाई दक्षिणा नि।
हो नि त।
ए झऱ्यो त्यही बुवा ठुली गरे।
ल
खोइ त मलाई टिका।
मैले त भइसक्यो बिर्सेछु नि बाबु तिमीलाई टिका लाउनु त। अनि तिमीले त टिका लाएनौ, यो बाबुलाई किन टिका नलाएको बाबु?
होइन नि बुवा, यो बाबुलाई उहाँले मलाई टिका लगाइदिइहाल्नु भयो, अनि म त हजुरबुवाहरूको हातको टिका नलाइकन लाउँदै लाउँदिनँ भनेर बच्चा त हो घमण्डी गर, अनि हामी नि अलि भरे आउँथ्यौँ होला, ल न त अब फेरि बाबु खाली बस्ने भयो भनेर कुदेर आइहाल्यौँ बुवा।
ए म लगाइहाल्छु नि त मेरो नातिलाई है बाबु।
लु बाबु अलि अगाडि सर न।
ल ज्ञानी रहेछ यो नाति त। ल हो नि त। ल जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः। श्री नवदुर्गे भवानीको प्रसादले रोग व्याध नलागोस्, पढ्न धेरै आओस्, एक ज्ञानी होस्, आमा बाउलाई पालेस् है बाबु।
हुन्छ।
लु यो दक्षिणा ल समात। ल
आमा अब अचार हाल्नु है।
तिमी भात पस्क्यौ न, म जाइहाल्छु नि एकैछिनमा।
एकजना दुईजना तिनजना चारजना पाँचजनालाई त भइहाल्यो।
आफ्नो घरको परिवार बिर्स्यौ क्या?
मासु त कचौरामा हाल्नुपर्छ, कचौरामा हाल्नु।
कसरी हालौँ है, मैले त्यही सोध्न आँटेको थिएँ।
ए आजै नयाँ कचौरामा हाल्नु न आमा।
अँ है, यही नयाँ कसौरा सलबाट पऱ्यो, कति लोभ गर्नु।
नयाँ भाँडाकुँडा चाहिने यस्तै बेला त हो नि।
त्यही भने
यसपालि
मैले मान्न परे होइन, तिमीहरूलाई गाह्रो हो नि त हो नि।
चाहिँ साँच्चीकै र साह्रै अहिलेसम्मकै दसैँ रमाइलो भयो जस्तो भयो होइन त मम्मी?
हेर न, मैले नि यही भन्छु, यिनले नि यही भन्छन्।
पोहोरभन्दा नि रमाइलो भयो यसपालि त।
हुन पऱ्यो नि त, सधैँभरि हाम्रो चाहिँ घरै चिनाउन पर्छ त मान्छेलाई, झगडिया घर भनेर। खसी पनि त यसपालि त ठुलो काट्यो, पोहोर यत्रो ल्याइदियो बाउले। कचौरा चाहिँ लास्टै सानो भयो नि बुहारी।
झोल चाहिँ मैले अलिक बढी हालेँ क्या है मम्मी?
ठिक छ, झोल त चाहिन्छ, बर्खाभरि दुःख गरे बेला गरेरै खसीको झोल खान त दसैँ भन्थे गाउँमा त। हामी त बर्खाभरि सहरमा गएर बसिहाल्यौँ। भिनाजु के थपौँ?
मलाई सबै कुरा पुग्यो नानी।
हजुरहरू कसलाई के थपौँ है?
खाना खाना।
थाहा छ बाबु,
बाबु के दिउँ?
अलिकति भात अनि छ भने मासु नि हालिदिनु न।
कतै गएर पूजा गर्नुभएको आफ्नो छोरीलाई पनि राम्रोसँग लगाइदिनु न भाइ।
दसैँको दिनमा पनि कराउन त छोड्दैन हो नि।
बुवा आत्तिनु भयो जस्तो छ।
छोड्दैन हो नि आफ्नो पायो त कहाँ छोड्नु त।
बाउ र आमाको टिका लाउनेमा आशिकै यही हो के हो?
आशीर्वाद दिनुपर्छ, मेरो छोरीलाई सुख शान्ति होस्। सन्चै के भन्नुपर्छ दिनु नि तपाईँ।
जयन्ती जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी
महाकाली भद्रकाली कपाली बाउ। छोरी आइसक्यो म त खुसीले सबै बिर्सिन्छु हौ।
शीतलको
आशिक दिन्छु न मामु।
आसेकै छ त छोरी भने जति सासु बाँकी छ।
योभन्दा धेर
अँ
ती शुभ उमा सासूको नाम चाहिँ नलिन्छु है।
किन
जमरा त घरबाट टन्नै लाएर आएको रहेछ छोरीले।
सासु आमाले लगाइदिनु भएको थियो नि।
खै खुट्टाले ढोगौँ। आ त छोरीको खुट्टा ढोग्नुपर्छ त, हाम्रो बुढोलाई चाहिँ जहिल्यै सिकाउनुपर्छ। भुँडी ठुलो भएर मोटाएर।
बोला नि जिउ गाह्रो।
भाग्यमानी हुनु मेरो छोरी जहिले।
आज यता टिका सिका लगाइहाल्यो, अब भोलितिर आउँछौँ होला हामी। सबै राम्रै छ। हजुर हो र? ए चिन्ता गर्नु पर्दैन, यताको सब राम्रो छ।
मैले आज यो कस्तो सपना देखेँ। धेरैचोटि मैले यस्तो सपना देखिसकेँ, खालि त्यसलाई मैले मारेको मात्रै देख्छु। सपनामा जस्तै विपनामा पनि त्यसलाई मार्दिन पाएदेखि मलाई आनन्द हुन्थ्यो। मर्न त मर्छ त्यो, मेरै हातबाट मर्छ, तर कहिले मर्छ भन्ने कुरा त्यो ढुङ्गो छैन।
के गर्दै हुनुहुन्छ है काकी?
के गर्नु, बसिरहेको छु, आऊ न बसौँ। बस।
हस्।
आइयो, ढाड दुखेर ढल्किन पो आँटेको थिएँ म त।
हो र?
होइन, कहिल्यै नआउने मान्छे कति काम ल्यायो है बुहारी?
आउन मन लागेर आएको, बल्ल बल्ल दसैँको पाहुनाहरू गइसके अनि यसो घुम्न मन लागेर आएको तपाईँकोतिर।
दसैँ कस्तो भयो?
राम्रै भयो। अनि काकीहरूको नि?
हाम्रो नि ठिकै भयो, कस्तो हुनु र।
काकीहरूकोमा यसो टिका थाप्न आउँला भनेको भ्याउँदै भ्याइएन।
अब अरू चाडबाड भए पो बोलाउनु, अब दसैँ तिहारमा बोलाउनु कुरो भएन। आएको भए चाड अझै त टाँस दिन्थ्यौँ, आइन अब के हो अन्त। यसपालि त छोरो पनि आएन।
यसो बाहिर निस्केर यसो झर्न है बुहारी भने भए नि हुन्थ्यो नि त हजुरले पनि।
अनि दसैँमा चाहिँ टिका लाउन झर सर भन्दैन नै।
आजभोलि त यो घरमा पनि धेरै मिलमिलाप छ क्या नि त, बुहारीहरू दुईटी राम्रै मिल्छन् क्या अरे।
हेर नि त्यहाँ हाम्रो घरमा झगडा परेको छ कि छैन भनेर बुझ्न आएकी। हाम्रो घरमा झगडा परेको छ मैले भन्यो भने मक्ख परेर खुसी होला होला। घरमा झगडै भए पनि योसँग म के भन्थेँ, राम्रो छ हाम्रो घरमा, एकदम मेल मिलाप छ भनिदिन्छु। अँ, आजभोलि राम्रै छ, मिलेका छन् बुहारीहरू पनि। सधैँभरि झगडा गरेर पनि त भएन नि।
हेर नि त्यहाँ झगडा परेको छैन भनेर ठिक्क पार्छ। यसकै घर दिनदिनै झगडा पर्छ। कुरा लुकाउन पनि कति जानेका के यसका सन्तानले त।
हेर हेर, हुँदा हुँदा मेरो यस्तो दिन पनि आयो गाँठे।
कस्तो दिन आयो मदन तिम्रो चाहिँ फेरि?
अब कस्तो दिन भन्नु, हेर न, तिमीहरू दुईजना यसरी मिलेर बस्छ होला भनेर त मैले कल्पनासम्म पनि गरेको थिएन। म त छक्क परिरहेको छु। यसरी नै तिमीहरू दुईजना मिलेर घरको काम गर्ने हो भने त हाम्रो घर त स्वर्गै हुन्थ्यो। स्वर्ग मात्रै के कुरा, अब यसरी नै सबैजनाले मिलेर काम गर्ने हो भने त हामी त छिट्टै करोडपति हुन्छौँ होला।
बारीको झार उखालेर पनि कोही करोडपति हुन्छ त है?
खोइ
ल कस्तो कुरा गर्छ, बारीको झार उखल्ने अनि गोडमेल गर्ने गरेपछि त हो नि।
मान्छेहरूले कति कति के के गरिसके, अब यति मात्रै हो र टँडेला हाल्ने कुरा भएको छ। ठुलबुवासँग पनि अस्ति सल्लाह भएको होइन, ठुलबुवाले नै हुन्छ भन्नुभएको छ, सहयोग गर्छु भन्नुभएको छ। टँडेला हालेपछि अब कहिले गोडमेल गर्ने, कहिले खनजोत गर्ने, कहिले पानी लगाउने, सबै गरेपछि त भइहाल्छ नि। अब तिमी हामी तिनजना मिलेर गरिहाल्छौँ, अब बुवा आमाले नै गर्नु भइहाल्छ, भएन त करोडपति सिधै।
हो त नि।
थकाइ पनि लागिसक्यो हौ, आराम पनि गर्नु पर्यो नि। भोलि गर्दा पनि हुन्छ म त।
ल अब यस्तो कुरा गर्न थालेपछि हुन्छ, अब भोलि गर्दा हुन्छ रे।
अनि बुढो बुढो म त अब दसैँमा पनि माइत गइएन, तिहारमा त जानुपर्छ है।
हजुर जाउँला नि हौ, जाउँला, के चिन्ता। अब तिमीहरू पो माइत जाने, म पो कता जाने भन्ने भइरहेछ। अब दसैँमा ससुराली नि गइएन, तिहारमा जाउँ भने भएन।
तिहारमा ससुराली, तिहारमा ससुराली जानु मिल्दैन,
एउटा उखान छ नि, दुईटा सस्नीको पोइ कुना पछि रोइ भने जस्तो हो कि क्या। म त
पहिला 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 त्यस्तो लाग्थ्यो, अब त मलाई त्यस्तो लाग्दैन। तिमीहरू मिलेदेखि त
सधैँ एकनास नै हुँदैन नि त। आजभोलि त आमा बुवा पनि कति खुसी हुनुहुन्छ है।
अब त थकाइ पनि लाग्यो मलाई त साह्रै। यो ढाड पनि के भएर दुखेको,
अनि थकाइ लाग्यो भए तिमी
यो मुनाले सबै यो लछारेछ के यो।
अनि गाह्रो भयो भए बस नि त तिमी, हामी गर्छौँ नि।
कस्तो कटक्क खायो भने यहाँ ढाड त म त फर्केला जस्तै भयो भने।
कता हराउनु भयो मुवा?
पहन पहै आउँदैछु। अब कसले भने जस्तो के मासु मान्छेलाई देख्दा यत्रो खसी ढाले भन्न भइगयो, सर्लम्मै सकिहाले, खुट्टा र टाउको बाँकी छ। ल्याउ खाली मुख के जाने, खाउ न एक मुठी चिरो।
ए म भर्खर खाना खाएर आएको मुवा, किन पर्थ्यो त नि?
बेला न कुबेला के जति भयो यतिखेर के भएको कि त तिमी चाहिँ
होइन मुवा, अब ल्याइहाल्नु भयो, दिनु दिएर खाएर मात्रै आफ्नो हुने चाहिँ होइन। म यो एउटा यति केरा खान्छु, यो चाहिँ उतै राख्नु मुवा, मलाई खाउँ पनि छैन।
मानको पाती ठिकै छ।
अब जे भए नि घरमा आएको मान्छेलाई खाली मुख किन पठाउनु भनेर सम्झेर ल्याइहाल्नु भयो। नखाए नि खाए जत्तिकै भयो मुवा। अनि लक्ष्मी, मुना अनि मदन बाबु चाहिँ कहाँ जानुभयो त?
ए तिनीहरू तिनजनाको के कुरा गर्नु, कोदर्नु गोर्नी एक डोको घाँसमा ल्याउनु भएर गएछन् बारीतिर।
ए तिनैजना भनेपछि आजभोलि उत्पातै मिलेका पो छन्।
नभइकन भन्छु त कस्तो मिलेका छन् हाम्रो छोराबुहारी।
भनेपछि सौता सौता कुटाकुट गर्दैन?
आ कुटाकुटको कुरा गर्छिन्, उनीहरूको भनाभरि त हुँदैन। अहिले त एकछिन छुट्दैनन्, लपक्कै तिनैजना। अहिले बल्ल हाम्रो मुना मदन भनेर सुहाउने भएको छन् छोराबुहारी। मुना, लक्ष्मी, मदन, मदन अहिले त मदनै भन्न आउनु थाल्यो, लक्ष्मी सच्ची बिर्सिसकेँ।
ए मुवा, भनेपछि म त सपनामै केरा खाँदैछु कि क्या हो?
के भन्छन् यिनी आज?
किन भन्नु र मुवा, अब आफ्नै यी दुईटा फुट्न नसकेका आँखाले सौता सौता दुईजना मारी लडाइँ खेलेको देखेको। अब यहाँ आउँदाखेरि त्यस्तो त शुभ शङ्खै छैन, उत्पादै मिलेका छन्, अचम्मै मिलेको छ। हाम्रो घरमा त उत्पादै मेलमिलाप छ भन्नुहुन्छ हजुरले। अनि म आफूप्रति आफैले शङ्का लाग्ने बेला भन त।
के नचाहिने कुरा गर्छिन् यिनी?
धरो धर्म मुवा, मैले नभएको कुरा गरेको भए मरिजाउँ। मेरा यिनै दुईटा आँखाले दुईटी सौता सौता माथि घाँस काट्ने ठाउँमा जगल्टा भुत्ला भुत्ला गरेर लडाइँ गरेको कन्फर्म देखेको, यसमा त दुई मतै छैन। अब मैले यही कुरा मदन बाबुलाई भने, मदन बाबुले नि पत्याउनु भएन। अब हजुरलाई भन्दा नि पत्याउनुहुन्न। अब मैले त देखेको कुरो भन्दै आयो, अब पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, कुरो हजुरकै घरको हो क्यारे।
रितु, तिम्रो आफ्नै आँखाले देखेको हो त?
अब मुवा पनि कुरा गर्नुहुन्छ, मैले नदेखिकन भन्छु होला त।
होइन, कसरी झगडा गर्न सक्छन् तिनीहरू? दिलले भारी बोक्न सक्दैनन् भन्छे, मुना आफै बोक्छे, डोको बोकेर कुटुटु कुदेर घाँस काट्न सँगसँगै गएका हुन्छन्, एकछिन छुट्न मान्दैनन्। कसरी पत्याउनु त यो कुरा?
गरिदिन्छु म। तैँले मलाई न्यु खोजे हँ? कति कति भने तैँले जति जे जे गरे नि मैले चाहिँ खपेरै बस्न पर्ने हँ? यो डाँडामा कसैले पनि देख्दैन, यही तलतिर चियान पारिदिउँला नि। तैँले न्यु खोज्या मसँग? जहिले तैँले जे जे भने त्यही त्यही सहेर बस्न पर्ने। तँ माथि म सौता पख्न आएको कि म माथि तँ सौता पख्न आएको हँ? कति न्यु खोजिरह तैँले?
छोड
किन नछोड्नु, मरिदिन्छु नि म। तेरो मात्रै बल छ भने ठाने हँ? चुबो लाएर बसेको त म त घर परिवारको लागि, घर परिवारमा किन अप्ठ्यारो पार्नु, किन नराम्रो गर्नु भनेर मात्रै हो।
देखा, जा घर परिवारलाई लगेर देखा, को कोलाई देखाउँछस् देखा, के पो
तेरो कपालको जग्गा त एउटा पनि नहुने गरी भुत्ल्याउन नि अहिले म त फेरि।
तेरो पनि कपालको जग्गा, तेरो कपालको जग्गा सबै उखालिदिन्छु।
ल हेर्छु त।
आइया।
भाउजू, के भयो तपाईँलाई? सन्चो छैन कि के हो? केही पनि भएको छैन। हुन त अब सबै कुरा मलाई त के भन्नुहुन्थ्यो र, अब पहिलाको कुराहरू बिर्सिदिनु भाउजू। अब पहिला जे जे हुनु भइहाल्यो, अब यसै पनि हामी पहिल्यैदेखि मिल्ने साथी, अहिले त झन् अब नन्द भाउजू भयौँ। अब मैले त पहिलाको कुराहरू सबै बिर्सिसकेँ भाउजू। अब त्यो कुराहरू सम्झेर फाइदा पनि छैन। तपाईँले पनि बिर्सिदिनुहोस् है।
मैले त्यो कुराहरू सम्झेकै छैन। मलाई एक त त्यो कुराले मलाई टेन्सन दिएकै पनि होइन, मेरो अलिक टाउको पनि दुखिराखेको छ, त्यसमाथि यो पालिको दसैँमा माइती पनि जान पाइनँ।
अब भइगयो नि त भाउजू, चिन्ता नगर्नुहोस्। अब दसैँमा जान नपाए पनि तिहारमा जानुहोस् न त।
दसैँमा त जान नपाएको के तिहारमा गइभयो त? बाउआमाको आशीर्वाद थाप्न त दसैँमा हो मेन नै जानुपर्ने, तिहारमा के गइ भयो होला र?
कति गुनासो गरिराख्यो, तिमी मात्रै नगएको हो र, लक्ष्मी पनि त गएको छैन नि। त्यही पनि हामीले नपठाएको होइन के अरे, तिमीहरू आफै नगएको त हो नि। तिमीहरूको केही कुरा मिलेन, यस्तो अँध्यारो मुख लाउनु भन्दाखेरि त बरु गएको भए हुन्थ्यो नि।
पठाउनु भएको छैन भनेर मैले कहाँ भनेकी हो र, जान पो पाइनँ भनेकी त।
घरमा नि के काम बितेको थियो र, गएको भए भइहाल्थ्यो नि।
ए महारानी यहाँ आएर पो थचारेर बसेको छ। लक्ष्मी खै, लक्ष्मी खै,
होइन, कस्तो कुरा गर्दैछौ मदन तिमीले?
नाटक नपार, थाहा नपाए जस्तो नगर। खोइ लक्ष्मी, सुन्दिनस्? लक्ष्मी खै भनेको?
मदन, कस्तो कुरा गरेको तिमीले? लक्ष्मी घरमै मुन्टी राखेकी थिए, मलाई के थाहा त? मैले यहाँ बोकेर ल्याएको छु र त्यसलाई।
नाटक नपार, मैले सबैतिर खोजिसकेँ, लक्ष्मी कहीँ पनि छैन।
मैले भनिराखेको छु, मलाई केही पनि थाहा छैन।
कुरा लक्ष्मीको मात्र होइन, त्यहाँ मेरी छोरी पनि छिन्।
तिमीले भन्न खोजेको के हँ? तिमीले भन्न खोजेको के? त्यसो भएदेखि तिम्रो जेठी श्रीमती र छोरीलाई मैले केही गरेँ भन्न खोजेको?
सही भनिस्, तैँले जे पनि गर्न सक्छस्। भन्, मेरी छोरी कहाँ राखिस्?
ए, मैले जे पनि गर्न सक्छु? मदन, तिम्रो बुद्धि त खुस्केन? मैले जे पनि गर्न सक्थेँ भने नि आजसम्म म सबैलाई मारिसक्थेँ, बुझ्यौ? कसैलाई पनि जिउँदो राख्दिनँ थिएँ। यति कुरा चाहिँ विचार गर।
जिउँदो त के राख्थिस्, जिउँदो त के राख्थिस्? तैँले अहिले पनि सबैलाई सधैँ राखेको छस्। यत्रो वितण्ड मचाएर तिमीहरू दुईजना यत्रो बिचबिचमा झगडा गर्दा गर्दै पनि यत्रो कुराहरू लुकाउन सक्नेले त्यति जाब गर्न के ठुलो कुरा भयो?
मलाई के भन्छौ त? तिम्रै स्वास्नीलाई पनि सोध, त्यसले पनि कुरा लुकाएकी हो। मैले त ल तिमीलाई भनिनँ भनिनँ, त्यसले त तिमीलाई भन्न सक्थेँ नि। तिम्रो र उसको त राम्रो थियो त सम्बन्ध, त्यही पनि अहिले आएर तिमीलाई मभन्दा नि प्यारी तिम्रो जेठी श्रीमती भई म त कोही पनि होइन।
हो, ठिक भनिस्, त कोही पनि होइन।
हो, तिमीले यसै भन्छौ र म यी सब गर्न बाध्य हुन्छु तिम्रो यही बेहोराले गर्दा हो। कमसेकम जेठीलाई तिमीले जति माया गर्छौ मलाई पनि त्यति नै माया गरिदिएको थियौ भने नि म यतिसम्म गिर्ने थिएँ।
तँ त माया गर्ने लायकको पनि त हुनु पर्यो। मैले माया गरौँ?
ए, म लायकको भइन। त्यतिखेर चाहिँ के तिम्रो आँखा फुटेका थिए? हँ, के देखेर त्यतिखेर चाहिँ मलाई माया गर्यौ?
चुप लाग। अब योभन्दा एक शब्द बढी बोल्ने होइन। जसरी हुन्छ मलाई मेरी श्रीमती र छोरीको कि सास चाहियो कि लास चाहियो।
ए, भनेपछि तिमीले मलाई गर्दै नगरेको गल्ती पनि हो भन्न बाध्य बनायो होइन? ल ठिक छ, तिमीले मलाई कि लास कि सास चाहियो भनेको होइन? सास त म ल्याएर तिमीलाई दिन सक्दिनँ, लास चाहिँ म
मोटा!
तैँले मलाई थप्पड हानेको, तैँले मलाई थप्पड हान्ने यत्रो आँट तँलाई।